अब ब्याचलर पढेर के पाइस् भन्नेहरूको लागि त यी यसरी छर्ने बच्चाहरूमा मेरो जातले गर्दा फालेको थिएँ कि यस्तो मन दुख्छ नि त्यो कुरो सुन्दा होइन। सक्नुहुन्छ म चाहिँ लाउरे भइसकेँ है। अब भर्खर पल्टनबाट फर्केर आएको, अहिले चाहिँ यस्तो भारी लिएर होइन यस्तो म युद्धमा जाँदैछु कि अहिले युद्धमा जाँदैछु है। हेलो नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अनि अहिले चाहिँ यस्तो घाम लाग्छ कि आज फेरि होइन, हिजो पानी धमाका परेको थियो नि त संसारी पूजाको दिनमा, त्यसपछि आजको घाम हो कि यो यहाँ हेर्नु न ट्याक ओ फेरि हाम्रो माइजूले आज यहाँ पछाडि धोइराख्नु भएको रहेछ कपडा। यो चाहिँ बिजनेस हो, म यो बिजनेस नै छ, कपडा धुने कार्य हो भन्न लाग्यो, बिजनेस हो भनेर केही छैन। अब म चाहिँ अहिले यता बारीतिर गइदिनु लागेको, गइदिनु पऱ्यो नि त दबाएर जय हर्प साम्पाङ भन्दै। अनि आज फेरि हाम्रो भनौँ न के छ आज आइतबार हाट बजार पनि छ, अनि हाट बजार पनि जान्छु होला, त्यहाँ बनाउन जहाँसम्म लाग्छ मलाई। तर बनाउन त बनाउँछ होला, कुन चाहिँ भ्लग अगाडि आउँछ कि भन्ने कुरो हो है, जहाँसम्म लाग्छ मलाई। अब त्यही हो। अब फेरि यस्तो छ कि त्यहाँ अब बारीमा चाहिँ आज स्पेसली भन्नुपर्दाखेरि चाहिँ दबाई छर्न जान लागेको कि म होइन, अस्ति नै छरेको थिएँ नि त, अनि फेरि किरा अलिक बढी लागिसकेको रहेछ, फेरि छरिदिन जान लागेको क्या। अब त्यसको लागि चाहिँ गेटअप तयार गर्नु पऱ्यो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले नि है त। कहाँ राख्दा ठिक हुन्छ, फेरि राख्ने ठाउँ पनि छैन कि मसँग स्ट्यान्ड। खसिन त बर्बाद हुन्छ मलाई त। यो चाहिँ मेरो गेटअप हो कि अहिलेको। अब त्यही हो, अब घामबाट बस्ने भए सबैले यस्तै ज्याकेट लाउनु होला, किनकि गर्मी महिना सुरु भइसक्यो है, सबैजनाले यस्तै लाउनुपर्छ। अब ल यस्तै यस्तै ज्याकेट सबै लाउनु पर्ने हुन्छ है त। ल ठ्याक्क अब यस्तो छ कि अब ट्याङ्की बोक्नुपर्छ नि त, अब फेरि गाह्रो छ कि अहिले भनेको। अब भनौँ न अब बुढी बोक्ने उमेरमा ट्याङ्की बोकेर हिँड्नुपर्छ है। अब यस्तो छर्दै अब यताउता होइन अझ स्पेसल्ली भन्नुपर्दा चाहिँ ल अहिले म एकछिनमा भनौँ है त, यहाँ गएर ट्याङ्की स्याङ्की उठाइदिनु पऱ्यो नि त, फेरि कला देखाउनुपर्छ मैले यहाँ। आजको जब चाहिँ सुरुमै पार्लियामेन्टको जबबाट सुरु भयो भन्नुपर्छ है। अब त्यहाँ किटाणु सिटाणु मार्नु पऱ्यो नि त। अब देख्नु सक्नुहुन्छ ब्याकमा होइन पार्लियामेन्टको मलाई पर्मानेन्ट जब दिइसक्यो कि, अलिकति यस्तो बेरोजगारहरूलाई चाहिँ यस्तै यस्तै काम आउने रहेछ भन्नुपर्छ है। अब के गर्ने, गाह्रो छ नि बेरोजगारहरूलाई। पार्लियामेन्टले
ल हेर त।
निःशुल्क दबाई दिन्छ, ए सरी दबाई दिन्छ अरे के अरे काम दिन्छ पर्मानेन्ट खालको है। यस्तो यस्तो काममा आइरहेको हुन्छ पार्लियामेन्टबाट, अलिकति भनौँ न श्रमदान गर्ने। ल अब म चाहिँ यस्तो स्नाइपर भिरेछु है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यता हेर्नु यो चाहिँ मेरो स्नाइपर हो है, गन सन भिरेछु। अब यसो जानु पऱ्यो नि त ट्रेनिङतिर, लाउरे हो नि त म, अनि
लाउरे भान्जा
लाउरे हो नि त म, अनि त्यही भएर यसो गइदिनु पऱ्यो नि त। अब हेर्नु न अब ब्रिटिस लाउरे जस्तो देखिँदैन म, यस्तो हट्टकट्ट छु म। अनि दौडिदिनुपर्छ अलि यस्तो गएर बारीमा ए ढिचु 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 हान्नु नि पर्छ, सबजना हाँस्दै हो मेरो यो कला देखेर है। ल म चाहिँ जान्छु यसो बारीतिर, अनि कला देखाउनु पऱ्यो नि त आफ्नो, हेर्नु सक्नुहुन्छ है। यस्तो छ है कला भनेको चाहिँ यस्तै हो पार्लियामेन्ट। फेरि मेरो मम्मीले यहाँ बनाइदिनु भएको थियो कि अहिले, अनि त्यही भएर हो कि के कस्तो हुन्छ है त हेर्नुपर्छ अहिले त्यहाँ। अँ भनेको हेर्नु अब यस्तो बिहे गर्ने उमेरमा यस्तो बोकेर हिँड्नु पऱ्यो यहाँ, कस्तो गाह्रो छ नि मलाई नि। ल राउटे तेरो पान्डा यही हो कि हान्ने भनेको हाम्रो मम्मी यहाँ हुन्छ। यस्तो फाट्छ दामी छ कि यहाँ चाहिँ होइन।
चाहिँ हाम्रो मम्मी हो कि फेरि यहाँ अब ठ्याक्कै भिडियो बनाइदिनु लाउनु भयो, अनि त्यही भएर यस्तो राखिदिएको मम्मीलाई मैले। अब ठ्याक्कै एउटा भिडियो बनाउनु पर्ने भयो कि यहाँबाट सर्ट्स लागि होइन, त्यही भएर मम्मीलाई मैले यहाँ राखिदिएको कि। हाम्रो काम गर्दै फेरि यसरी। अब ब्याचलर पढेर के पाइस् के पाइस् भन्थ्यो होइन, कि यो पाएँ मैले त देखेन। पार्लियामेन्टको जब पर्मानेन्ट जब हो नि फेरि, सक्छ त कसले? अह सक्दैन नि। एकछिन त्यति राख्दा होइन। ब्याचलर पढेर के पाइस् भन्थ्यो होइन, कि देखेनस् यहाँ पर्मानेन्ट जब पाएको पार्लियामेन्टको, यसरी छर्ने बच्चाहरू मार्ने, ए सरी किटाणु किरा फटेङ्ग्राहरू मार्ने, यस्तो काम कसले पाउँछ? अह पाउँदैन नि। It's only माइली ब्लग। ब्याचलर पढेपछि यस्तो काम, कृषि कृषक जय हर्क साम्पाङ। अह जय हर्क साम्पाङ होइन है। अब त यहाँ के भन्ने, न्युटनको ल लाग्छ नि त फेरि यहाँ, तर न्युटनको ल फ्लप आइसक्यो, किनकि अब हाम्रो हर्क साम्पाङज्यूले गरेर हर्क साम्पाङज्यूको सिद्धान्त फलो गर्ने के अरे, जय श्रम शक्ति श्रमदान। म त्यो बिचमा खिच्नु एउटा। माइजू भिगान्सलाई के रनिङ जाने होला भनेर भन्दिनँ है, बेलुका जान्छ होला त्यो नि, अनि त्यतैबाट त्यतै गइदिने, अनि आउँछ होला। स्टार्ट। केमा केमा? ए तपाईँको छोरा हिरो छ अनि यतिखेर त अनि खुट्टा हाल्ने के के हाल्ने सबै। अब मलाई आतुरी भयो होइन। अब यसो पार्लियामेन्टको जब फेरि अब स्टार्ट गरिसकेँ कि मैले है। अब अघि फर्स्ट लट सकिसक्यो नि त पार्लियामेन्टको जब, अब सेकेन्ड लट गरिदिनु लागेको हो कि यहाँ। यसो सारेर छरिदिनु पऱ्यो। अनि यता फेरि हाम्रो आन्टी पनि हुँदो रहेछ यता होइन, काम गर्दै। हाम्रो अङ्कलहरूले चाहिँ त्यहाँ टिन बनाइराख्नु भयो। अलिकति मेरो हात कामिराखेछ क्या, त्यही भएर अलिक धरधर हुनसक्छ है। हाम्रो साथीले भर्खर फोन गर्दै थियो अरे मलाई बिम्लुले, अनि मैले चाहिँ ठ्याक्क भनिदिएँ कि अहिले यस्तो राख्छु है। अनि ठ्याक्क म चाहिँ पार्लियामेन्टको जब गर्दैछु साथी भनिदिएको, ए ल ल ल कस्तो काम हो भनेर सोधिरहेको थियो। त्यसलाई मैले प्र्याङ्क गर्दै आएको कि, त्यसलाई थाहा नै छैन, भोलि भ्लग हेरेपछि थाहा हुन्छ। अब पार्लियामेन्टको जब भनेको चाहिँ कस्तो पार्लियामेन्टको जब हो कि यो हो कि पार्लियामेन्टको जब। ल एभ्रीबडी, मैले चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो स्न्यापर बोकेको छु नि। ओए ओए, अब कसलाई हान्ने त्यसरी यस्तरी हान्नुपर्ने होला नि त, अब कसलाई हान्ने हो? अब किटाणु सिटाणु त मारिँदैन जस्तो छ। अब त्यही पहिला पहिलाको मलाई पिटी सरहरूलाई त यसरी नै टाढाबाट ताक्नुपर्ने भएको जस्तो लाग्छ मलाई अहिले। के कसो हो, मलाई त त्यस्तो लाग्छ क्यारे है। ताकिदिउँ ढिच्कु ढिच्कु ढिच्कु। ल अब चाहिँ यसरी हो क्या हान्ने है। यस्तो गर्छु म, गोली ज्यारै छर्छु दबाई। अब म चाहिँ उति हान्न लागेको वास्तवमा भन्यो नि, यो चाहिँ म उति हान्न लागेको यसरी। त्यो काम गरेको देख्नुभयो नि है तपाईँहरूले, अलिकति देखिँदैन होला है। त्यहाँ क्या यसरी त्यहाँ काम गरेको कि माथि, अनि त्यहाँ चाहिँ मैले हल्का कला देखिदिनु लागेको आफ्नो। ल हानिदिउँ त, यसरी हो क्या, रेडी भयो बिच्क्यो। ए वारमा गएको जस्तो लाग्छ त फेरि यस्तो लियो भने त मैले त अनि खतरा लाग्छ नि होइन यस्तो। अब यहाँ हेर्नु, अब यो यो पम्प पनि हान्नु पऱ्यो नि त, फेरि गोली रिलोड गर्नु पऱ्यो, अनि यसरी गरेर ढिच्क्यो हानिदिनु पऱ्यो। अलिअलि कला देखाउनु पर्छ है, यस्तो पनि हुनुपर्छ। सुतेर दिनुहुन्थ्यो यहाँ तपाईँहरू, लाज लाग्छ कि। ढिच्क्यो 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 अङ्कल, ओहो यार यिनीहरू टन्नै छ हौ त्यहाँ। अब त्यही जानीमा त्यतैतिर जानु पऱ्यो कि है। पलायो त फेरि अझ वान फोर ढिच्क्यो। ओहो अलि सनलाइट पर्छ क्या। अब त्यही हो फेरि, अब मलाई यस्तो बोकेको देख्दाखेरि त लाउरे जस्तो लाग्छ होला है तपाईँहरूलाई, तर म चाहिँ ल हजुर, तर म चाहिँ वास्तव भने लाउरे चाहिँ होइन है फेरि, मतलब लाउरे हुन त गएको थिएँ म, अलिकति मेरो जातले गर्दा फालेको थिएँ कि, यस्तो मन दुख्छ नि त्यो कुरो सुन्दा होइन, तर त्यस्तो चाहिँ छैन है फेरि। तर मलाई मनैबाट चाहिँ लाउरे हुन्छु भन्ने चाहिँ मन थिएन, त्यही नि बाबा मम्मीको इच्छा थियो नि त। अनि त्यही भएर एकचोटि म गइदिएको थिएँ कि इन्डियन लाउरे देखाउन होइन। अनि त्यतिखेर चाहिँ गएको सब भएको थियो। अनि नागरिकता मागेर हेर्ने बेला चाहिँ मेरो भनौँ न यो इन्डियन लाउरेकोमा बाबु तिम्रो त बोटे जात रहेछ, नमिल्ने रहेछ भनिदिइरहने, यस्तो रिस उठेको मलाई। बिहानै उठेर गएको थिएँ नि त म, अनि झन् उडेर हानिदिनु जस्तो भएको थियो त्यसलाई नि है। के गर्ने अब हान्न मिल्दैन त्यतिखेर है। त्यतिखेर म र मम्मी गएको थिएँ कि, मलाई मम्मीले बिहानै उठाएर लगेको थियो कि, स्योर हुन्छ जस्तो लागेको थियो मलाई त हान्न बाबा, मतलब रनिङ स्योर गर्थेँ कि 100% गर्थेँ कि मलाई थाहा थियो, किनकि I'm the one थियो नि त त्यतिखेर होइन, स्कुल टाइमको च्याम्पियन हिरो। अनि त्यही हो, अब केही छैन, अब यो चाहिँ पास्टको कुरो हो होइन। अब पास्टमा जे भयो नि अहिले चाहिँ मैले यहाँ स्न्यापर भिरेर हिँडिराखेको छु, अब त्यही भन्नुपर्छ अहिले। अब मसँग अलिकति गोब्रो सोब्रो या भइदिएको चाहिँ खतरा हुन्थ्यो अहिलेको भ्लग होइन। अब हाम्रो अङ्कलहरू चाहिँ यहाँ खतरा काम गर्नुभयो। अब आज हाट बजार साट बजार क्यान्सल, अब आज यता पुरा स्पेसल यता हाम्रो यहाँ मेरो चाहिँ पार्लियामेन्टको ओन पिस ओन के पार्लियामेन्टको जब हो नि त यो, मेरो फिक्स जब हो कि पार्लियामेन्टले दिएको मलाई। अनि यहाँ पनि छ, अब यहाँ अङ्कलहरू पनि काम गर्नुभयो नि त, यो पनि पार्लियामेन्टको जब त होइन, तैपनि यो चाहिँ पर्सनल कम्पनीको जब हो कि, पार्लियामेन्ट कम्पनीको जब है यो चाहिँ। मेरो चाहिँ पर्सनल पार्लियामेन्ट भयो, अब यता चाहिँ कम्पनीको पार्लियामेन्ट हो क्या। यहाँ चाहिँ फेरि यस्तो हो कि मैले त किटाणुहरू मात्र मार्छु नि त, यता त पुरै मारिदिने हो त अनि, यताबाट त पुरै मारिदिने हो त यता त। अनि म त जस्ट किटाणु मात्र मार्ने हो, कसरी यसरी छरेर यसरी, यता त छर्दैन नि फेरि, यता त सिधै ऊ देख्नुभयो के चला, त्यही हो सिधा चलाइदिने। मैले गोली मात्र चलाउने हो, यताबाट त तोपै हो त पुरा। अनि जेन्स दाइ के हो स्पेनबाट हानिदिनु लाउनु भयो क्या तपाईँले तोप, यता नेपालमा त नहान्नु है, गाह्रो पर्छ फेरि, तपाईँको कम्पनी यहाँ नष्ट हुन्छ फेरि। ऊ यहाँ तोप रिलोड हुँदैछ, के भयो? म त फेरि यहाँ हेर्नु न, अब यस्तो हात दुख्छ भनेको लास्ट लाग्छ मलाई हात दुख्यो। ल जेन्स दाइ तपाईँको बाबा यता, तपाईँहरू छिमेकीहरूलाई देख्न सक्नुहुन्छ है। जेन्स दाइ डलर पठाइदिनु पऱ्यो कि अलि धेरै छिटो छिटो, तपाईँले त लास्ट थोरै डलर पठाउँछ र त बाबालाई यहाँ। ल यता हामीलाई नि है फेरि बाबालाई मात्र होइन, यता माइली भ्लगलाई पनि पठाउनु पऱ्यो, राउटे भाइलाई पठाउनु पऱ्यो। राउटे भाइलाई त तपाईँले जुत्ता किनिदिन्छु भने धेरै त अनि सीमितमै राखिदिनु भयो भन्छ त त्यसले खालि। ल यति हेरेपछि चाहिँ पठाउनु पर्ने हुन्छ है जेन्स दाइ। ल ऊ त्यो रोयल छासा जस्तै यता पनि बनाउनु पर्छ।
याद गरे भन्नु।
हजुर ल बाबाले लास्ट याद गर्नुभयो अरे। हेर्नु त्यहाँ स्टाइल हेर्नु, स्टाइल राई सम्हाल कसरी बस्नुभएको देख्नुभयो कि भएन?
झल्को आएर त्यति टिनमा चढ्थ्यो नि।
हजुर ए अब यस्तो छ कि यहाँ आउँदा आउँदा चाहिँ होइन मलाई यो फेरि देखाउनु मन लागिहाल्छ कि हाम्रो यहाँ छेत्री अङ्कल हुनुहुन्छ क्या है, मलाई चाहिँ एक्ज्याक्ट नाम थाहा भएन, त्यही पनि जातले मैले भनिदिएँ। यहाँ चाहिँ हाम्रो टन्नै बुङ्गुर छ कि, यो फेरि बुङ्गुर पालन हो कि, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ कि अहिलेको बिजनेस है। यो एउटा बुङ्गुर फार्म भयो, ऊ त्यहाँ छ है, टन्नै छ यहाँ भनबस्तीमा अलमोस्ट धेरै नै छ भन्नुपर्छ कि है बुङ्गुर फार्म। कत्रो कत्रो हो यहाँ त फार्मै एउटा त होइन, मिनी फार्म हो यो चाहिँ, स्मल बिजनेस हो कि, अब बिस्तारै बिस्तारै ग्रो अप हुन्छ। ओहो के हो यार बुङ्गुरको चाक अलिक ठुलो नै रहेछ यो त, लगभग 2-3 क्विन्टलै छ क्या यार बुङ्गुर पनि यार। सक्दैन नि म, सक्दिनँ। अनि यहाँ यो पनि बुङ्गुर फार्मै है, फेरि हाम्रो मिजुहरूको हो के, हाम्रो मितको है, मेरो मितको, फेरि हाम्रो होइन। ए बनाउँदै हुनुहुन्छ च्याट्ट है त ल। सगुरा ए ओली नै भयो क्या। यहाँ चाहिँ राम्रो हुने रहेछ है, हेर्न सक्नुहुन्छ। म चाहिँ लाउरे भइसकेँ है, अब भर्खर पल्टनबाट फर्केर आएको अहिले चाहिँ है। अब ब्रिटिस लाउरेहरूको काम छैन नि त, अब घरतिर आएपछि त्यस्तै व्यवहार देखाइन्छ कि। ल हेर्नुहोस् यहाँ यस्तो भारी लिएर होइन, यस्तो म युद्धमा जाँदैछु कि अहिले, युद्धमा जाँदैछु है। अब मेरो नि पार्लियामेन्टको जब सकिन थालिसक्यो अहिले, अब म चाहिँ घरतिर फर्किदिएको है। यो अब हेर्नुहोस् ढिच्क्यौ ढिच्क्यौ हानिदिन्छु नि म फेरि। यस्तो मेरो यो के अरे रिलोड गर्नु पऱ्यो यार, गाह्रो छ। ओ my God, बल्ल दामी देखेको छ त। स्न्यापर कस्तो छ त गाइज? पारा। ल तपाईँहरू नि अब तपाईँहरूलाई नि यस्तै पार्लियामेन्टको जब चाहिएको छ भने कन्ट्याक्ट मी है। यो भिडियो हालेपछि चाहिँ त्यहाँ कमेन्ट गर्नु होला, तपाईँहरूको लागि म फिक्स्ड जब चाहिँ म बनाइदिने चाहिँ। अब मैले अघि भर्खर भन्थेँ होइन, अब ब्याचलर पढेर के पाइस् भन्नेहरूको लागि त यी पार्लियामेन्टको जब पाएको छु मैले यहाँ फिक्स, त्यही नि पर्मानेन्ट होइन। अब यसरी छर्ने, बच्चाहरू मार्ने होइन, बच्चाहरू होइन है, तर कीटाणु मार्ने, कीटाणुको बच्चाहरू मार्ने, किरा फटेङ्ग्रा मार्ने, मच्छर सच्छर मार्ने है, अनि फिक्स पर्मानेन्ट जब बनाउने। अब यही हो ब्याचलर पढेपछिको काम। तपाईँहरूले नि यही सिक्न सक्नुहुन्छ है। जे होस् पढाइको चाहिँ लास्ट महत्त्व छ है, त्यही भन्न चाहेँ मैले अन्तिममा। फेरि पार्लियामेन्टको जब पाउनु कम त गाह्रो छ, कम त हो। 12 पास गर्नु भनेको विदेश जानु हो, ब्याचलर पढ्नु भनेको यहीँ काम पाउनु हो। यति चाहिँ ख्याल गर्नुपर्छ है तपाईँहरूले, फेरि यतिको चाहिँ ख्याल हुनुपर्छ। पढाइ कति इम्पोर्टेन्ट छ भनेर चाहिँ बल्ल थाहा हुन्छ तपाईँहरूलाई। ब्याचलर मास्टर सास्टर पढ्नु भनेको यहीँ नेपालमा के गर्नु हो है, 11 12 पढ्नु भनेको विदेश जानु हो। फेरि अहिले अब अहिलेको जेनेरेसनले यसरी बुझ्छन् है, अब तपाईँहरूले नि यसरी बुझ्नुहोस्। त्यही भएर म भन्छु कि ब्याचलर स्याचलर पढ्नुहोस्, यहीँ काम गर्नुहोस् है, के गरेर देखाउनुहोस्, श्रम शक्ति भन्नुपर्छ अहिले चाहिँ, त्यो गाह्रो छ नि है। ल आजको ल हस् धन्यवाद। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ है, यहीँ अन्त्य गर्न चाहन्छु। अनि त्यही हो, अब तपाईँहरूले राम्रोसँग साथ दिनुभयो, धेरै खुसी लाग्छ मलाई है। अझै पनि साथ दिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है त। ल फेरि सब्सक्राइब नगर्ने मान्छेहरूलाई त म यस्तरी हान्छु नि, ढिच्क्यो ल गोली ढिच्क्यो ढिच्क्यो हो नि है। सब्सक्राइब चाहिँ गर्नुपर्छ, फेरि यो तोप चाहिँ तपाईँहरूको उसमा आउन सक्छ है। ओहो मेरो यार जब गर्न जब चाहिँ होइन, यहाँ मेरो छुट्टै जब छ कि फेरि यहाँ पार्लियामेन्टको जब यस्तो छ है। मैले बच्चाहरू पनि पढाउनु पर्ने छ कि त्यो उनीहरू त आइसकेको रहेछ, म त थाहा नै भएन। यहाँ यो सरकारी पार्लियामेन्टको जब गर्दा गर्दै यहाँ ट्युसन पढाउनु पर्छ भने त ज्ञातै भएन क्या। ल bye bye, tata, see you soon. ल ढिस्क्यो।